हेलो नमस्ते सबैजनालाई। अनि अहिले पनि फेरि हामी गोल्डन मसेर हन्टिङ जान लाग्छु यता स्याङ्जातर्फ। अनि जाम त भनेको छु, तर मौसमले पो साथ दिन्छ दिँदैन त्यो अलिकति उस भयो है।
डेन्जर है ए राम्रो हेर्नु, तर जस यता चाहिँ राम्रो उस देखाएको छ। पोखरामा मात्रै बवाल यस्तो आमा पोखराको भ्यू है। ल अनि
अनि तपाईँहरूले चाहिँ भन्नु होला है समीर कता छ कता छ भनेर। फेरि कमेन्टमा पनि धेरै आयो समीर गुरुङलाई चाहिँ भिडियो छिटो चाँडो आउनु पऱ्यो भनेर। अनि हाम्रो चाहिँ कस्तो छ भने अस्ति गुल्मी स्याङ्जा कता कता गएको भिडियो नि धेरै एडिट गर्नुपर्ने भएर समीर गुरुङ चाहिँ घरमै एडिट गरेर बसेको छ र अलिकति घरको पर्सनल कामले गर्दा पनि आउन सकेन त्यो चाहिँ। त्यही भएर हामी दुईजना मात्र जाँदैछौँ।
त्यही भएर हामी दुईवटा दाजुभाइ रक्स
अनि फेरि काले चाहिँ फेरि भाइलाई चाहिँ कालेको भाइ चाहिँ फेरि बाहिर जान्छु भनेर काठमाडौँ छोड्न जान्ला। त्यही भएर हाम्रो काले भाइ एकदम सबैको प्यारो काले भाइ पनि फेरि मिसिङ भयो।
मिसिङ
अहिले चाहिँ हामी सुशील गुरुङ र म मात्र गोल्डन मसेर हन्टिङ जाऊँ भनेर तातेको छ तर पानीले सेलाउला जस्तो छ।
ल
ल अहिलेलाई यति नै, अब बाटोमा भेटौँ। ल
यो चाहिँ जुनियर म आज ट्याक्क खाजा होइन जुने। अब ट्याक्क स्पोर्टमा गएर माछा दर मारिन्छ नि होइन,
गर्ने कि नगर्ने खाजा त खाइयो तर अब हान्ने खाजा कि रातभरि हान्ने।
हाम्रो सधैँ आउने ठाउँ हो फेरि होइन। पराठा तरकारी मिठो
समीर र काले अब दुईजना आएन होइन, दुईजना बिजी भएर गप्पा गप्पा जिस्काएको
ल ट्याक्क शीतन है हाम्रो
माछा हान्नु जागर आउँछ भनेर के यस्तो भुतिया ठाउँ छ यार,
माछा हान्ने जागर कि अस्ति के भएको भन्दैन बरु
पर्छ अरे के।
के हुन्छ यो खायो नि
यो खाएपछि त यता त यत्रो छ साथी, यत्रो हुन्छ क्या हनुमान।
घोक्राइदिने अनि उल्टै।
घोक्राउनु त के सक्ने, तर आँट आउँछ। सक्न त के सक्ने र घोक्राउनु त, जे होस् डर चाहिँ कम हुन्छ।
अस्ति काले भएर मलाई त खतरा गरेको अरे
ल्याजा ओहो आलुको झोल रहेछ यो त। यो चाहिँ के रहेछ त? नै सुन्नु नै
दुईजना दाजुभाइ ट्याक्क ल यो ट्याक्क खाँदै रापालाई बिस्तारै टक्क टक्क हान्दै होइन। अस्ति अलिकति चाल गरे जस्तो यो खायो भने अलिकति जोस आउँछ भनेर के।
यो चाहिँ रहेछ। ल मेरो त कुसी यार।
ल है त हामी सुरु गरौँ।
ल तेरो त यसको लागि यो होइन, ल भाइ मेरो लागि यो
धेरै थोरै बनाऊ।
पोख्यो भने त है राति ऐठन हान्छ फेरि यार, साँच्ची ढाँटेन फेरि।
समीर गुरुङलाई त जहिले पनि रक्सी पुगेन भने ऐठन हान्छ भन्छ। यहाँ मुङको दाल र केरा भन्छ फेरि यहाँ त खतरा। जुनेको एट एटसँग स्प्राइट, मेरो ओडीसँग कोक।
एक प्याक दुई प्याक तिन प्याक हुन्छ होला मलाई होइन, ठिक्क हुन्छ।
ल
ल ल सुशील ल के हो त नि, ए जक्ख ठुलो सहर परेछ त यार।
के कतले
ओइ ए कतले होइन
कतले
कतले रहेछ त यार, रिलिज हान भनेको त यार।
तैँले के हालेको र?
फकेटा
के हो यस्तो?
त रिलिज हान्न भनेको गोल्डन मसेर हो भनेको त रिलिज हान्न भनेको यता त अब भोलि रिलिज गर्ने कि यो उतातिर पठाइदिने हो
रिलिज हानिदिने होइन
होइन, छाड्दैन उता दिँदै हुन्छ। गोल्डन मसेर भए पो अब यसो रिलिज गर्नु नि ठिक हुने।
है। जुनेलाई फकाएर थाहा पाएको यस्तोले हानिदिएको हेर्नु। अब म त होइन ठिक गऱ्यो भने त फेरि यस्तो हेरेकोमा लास्टमा यस्तोले हान्ने त बेइज्जत भयो। जुनेलाई तान्न दिनुपर्ने रहेछ। ल गाइस ठिक छ, यो भने पनि पारेँ कपालमा सेर।
ल राखिदिए। के सुशील के हो यो?
के हो
सानै छ है यो नै।
के यो हो?
गोल्डन मासेर आइज भोलि रिलिज
ओइ
ल
मासेर
राति है ट्याक्क गोल्डन मासेर अलिकति टाइटमा हेरौँ न है। काम त हो मनुष्यको यार,
डेन्जर ठुलो है, उहाँ बसेर थाहा पाएको मैले।
खत्रै हो त।
1 केजी।
गोल्डन मासेर है 1 केजी रहेछ ल गोल्डन मासेर। ल यो चाहिँ हामीले भोलि बिहान रिलिज गर्छ है।
ल
भाले रहेछ ल, भाले रहेछ हेर्दै
भाले रहेछ। ल
गोल्डन मासेर
होइन यो के भएछ भनेको, यो के भएर
वेटिङमा खतरा हानेको त आज
ठुलो क्या
छैन छैन
छैन है? होइन ठुलो हो र।
किलो 1 किलो होला।
ए के हो अनि फिलिङ चलिने अनि अहिले भर्खर भर्खरै हानिदिन्छु नि यार।
थापेको म अनि फेरि म अनि
ए भिडियो नगरेर मात्र कसले थाहा भएन। कता आइपुग्यो माछा? हेर हेर
सहर फेरि सानो ठुलो
आउँछ नि, के गर्ने हो
ठिक छ। गोल्डन मासेर एउटा देखा न
यो, के भइरहेछ?
ट्याक्क है सेप्दै मासेर है। हामी चाहिँ ठुलो मात्रै हो फेरि, सानो चाहिँ हामी रिलिजै गरिदिएको। कत्ले रहेछ 1 किलोको, 1 किलोको आइच।
कतले पो रहेछ यार, कत्रो यार खै।
ओइ कहाँ रिलिज?
यो कतले यो पनि रिलिज त होला नि
यो त पेटतिर रिलिज, यो त पेटतिर रिलिज है।
हो।
ल 1 किलो कत्ले यो चाहिँ घर जान्छ भोलि ट्याक्क लाएर।
ल के त आज ठुलोको अनुहार हेर्नु कि हामीले
यसमा पनि गङ्गटै हो।
होइन। ल हाम्रो के अरे हाम्रो यो जक्सन बनाएर हाल्नु पऱ्यो। रेकर्ड ब्रेक भयो त सोल्टी। माछामा पनि यस्तो कतले नै हान्दो रहेछ त। ल यहाँ आउनु पऱ्यो, यता जाऊँ त।
यो त माथि हो,
यो चाहिँ भोलि रिलिज गर्ने गोल्डन मासेल, यो चाहिँ मुखमा रिलिज भन्छ के अरे खै।
यो त मुखमा रिलिज
ल ल भाइ ल फाइनली राति ठुलो माछा परेन। अब एउटा गोल्डन मासेर छ, त्यसलाई चाहिँ अब सुशीलको हातबाट चाहिँ रिलिज गर्छु भने यहाँ। ल कस्तो परेको त है, ठुलो परेको नि त है। यो कत्लेहरू चाहिँ अरूको कत्ले हो, अर्को टोली छ यता, यो साइन्जाको खबसदाई टोलीहरू,
गोल्डन मासेर
मुकेश भ्लग। ल यतापट्टि चाहिँ यता ल यता चाहिँ यता के हो हातमा त के लिएको यस्तो?
गोल्डन मासेर है, सेप्दी मासेर। यो चाहिँ हाम्रो रिलिज हिजो बेलुका पारेको माछा होइन।
होइन होला यार। अँ
हामीले त खास सानो त खासै मार्दैन, ठुलो मात्रै। यो लगभग 1 किलो अलि बढी छ है। होइन ओठे रहेछ कि चाहिँ ल है।
अँ
गोल्डन मासेर सेप्दे मासेर रिलिज, ला गोल्डन मासेर रिलिज है। ल मजाले बैठौँ हिँडेको
गयो यार, गयो। अलि ठुलो भएर आउने भनेपछि हाम्रोमा।
राइट। ठुलो भएपछि फेरि हाम्रोमै पर्छ है। के हो जुने यो चाहिँ?
मैले छोड्दै गएँ नि अघि।
यो चाहिँ कपाल मासेर होइन, कतले यो चाहिँ रिलिज भन्दा नि यो चाहिँ पेटतिर रिलिज हुन्छ नि
ल यो चाहिँ पेटतिर रिलिज हो, तर हाम्रो होइन फेरि यो अर्काको फेरि
अर्कालाई गिफ्ट हो।
गिफ्ट हो नि। अब बिचरा फुच्चे मसेर त कहाँ गिफ्ट गर्नु नि, ठुलो भएपछि मार्नु पऱ्यो नि। अब
यो चाहिँ पेटतिर रिलिज। ल है, हामी चाहिँ अब फर्किन लागेको ब्याक टु पोखरा।
त्यो टिकटक पनि हाल्ने होला नि त्यो
यहाँ दुई ग्रुप जुधेर अलि हामीलाई नि गाह्रै भयो माछा मार्न, डिस्टर्ब नि भयो राति, त्यही भएर होइन जुने आज चाहिँ हामी घर
भने है टोल लिएर है। फेरि तल मान्छे नरहेछ कि, तल थाहा भयो तल जान्थ्यो है, केही हुन्थ्यो कि।
जुध्यो। ठिकै छ, बेटर लक नेक्स्ट टाइम होइन त जुने। आज हाम्रो टुर यहीँ समाप्त होइन त।
समाप्त होइन काले भाइले भनेर त सम्पर्क। हेलो नमस्ते सबैजनालाई। अनि आफ्टर ए फेरि
Not bad, not bad. Now you.
Hello सबैजनालाई नमस्ते। अनि हामी चाहिँ फेरि गोल्डन बसेर सपिङ जाने के अरे।